ज्येष्ठ नागरिक लक्षित सरकारले थप दुई अस्पतालमा निःशुल्क र सहुलियतपूर्ण स्वास्थ्य सेवा विस्तार गरेको छ। रुकुम पूर्व जिल्ला र रूपन्देही स्थित भीम अस्पतालमा सेवा विस्तार गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। यो सँगै देशभर ज्येष्ठ नागरिक लक्षित निःशुल्क र सहुलियतपूर्ण स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालको सङ्ख्या 67 पुगेको छ। कोशी प्रदेशका 11 अस्पतालबाट उक्त सुविधा प्रदान गरिँदै आएको मन्त्रालयले जनाएको छ। मधेसका 9, बागमतीका 12, गण्डकीका 6, लुम्बिनीका 14, कर्णालीका 6 र सुदूरपश्चिम प्रदेशमा 9 अस्पतालमा उक्त सेवा उपलब्ध रहेको प्रवक्ता बुढाथोकीले बताएका छन्। यी अस्पतालमा 60देखि 69 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई शारीरिक अशक्तता र आर्थिक अवस्थाका आधारमा 50% छुट दिने व्यवस्था छ। यस्तै 70देखि 79 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई 75% छुट दिइनेछ। 80देखि 84 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई थप सुविधा दिइने व्यवस्था छ। 85 वर्ष उमेर माथिका नागरिकलाई उपलब्ध सबै स्वास्थ्य सेवा पूर्ण रूपमा निःशुल्क प्रदान गरिने मन्त्रालयले जनाएको छ।